छुटाउनु न, भयो भयो भयो, छुटाउनु। दाइ छुटाउनु न।
हात नलगा भन्दैछु फेरि, हात नलगा।
लाउँछु मसले मेरो भाइलाई उयो गरी, दाइलाई उयो गरिस् कि?
तपाईँहरू गलत हो कि होइन? तपाईँहरू गलत गरेको हो कि होइन?
गलत त गरेको हो।
हो, उहाँको लोग्ने विदेशमा, उहाँहरू चाहिँ बस्नु भएको रहेछ।
उहाँ दुईजना यहाँ रमाइलो।
गल्ती एकजनाको मात्रै हुँदैन नि सर।
हो, हुँदैन।
एउटा हातले मात्रै ताली बज्छ सर, भन्नु त।
तपाईँ एउटा आमा हो कि होइन? अनि अर्काको बच्चा स्याहारेर बस्नु भएको छ अनि आफ्नो बच्चालाई सडकमा छोडेर हिँड्न लाज लाग्दैन?
आमा हो, मान्छु। अर्काको बच्चा, आफ्नो बच्चा स्वयं एउटै हो होइन?
दुनियाँ नागा लिएर सुताएर बस्ने त।
नागा होइन, मेरो बुढो।
इस सोझो दाइलाई नि तैँले थुकिस् कि?
दुनियाँमा सुहानी पहिला हिँडेको तिमीले अर्काको ताक्ने हो त, अर्काको ताक्ने हो त तिमीले?
तर नि, यो छ नि यो। दुई दिनको लागि गरेर चाट्ने मात्रै हो क्या?
पाइनौ त। छोडेर हिँडेको भनेको कुरो हुन्छ त?
ओ, मैले भनेको
मैले तिम्रो के भने तिम्रो कुरा त होइन, मसँग राम्रोसँग नबोलिकन गयो, मैले उसलाई बेलुकै मान्छु। सोझो एक वचन मेरो ढोकाबाट नछिरिकन त्यो केटो।
एउटा फोटो खिच्दाखेरि मान्छेको
तपाईँ अनि बिहे गरेको मान्छे परपुरुषसँग फोटो खिच्नु स्वाभाविक कुरा हो।
मेरो बच्चा छुटाउने कुरो हो नि त, मैले छोडेको होइन बच्चालाई, मैले यहीँ राख्छु। मलाई बच्चा छोड, जब मलाई बच्चादेखि छुटाउ तेरो दाइ यहाँ आएर पनि 6 महिना त बाजेर हिँडेको मान्छे हो।
बस त नि, त झुन्डेर मोर, झरेर मोर, तँलाई पशुपतिमा डराउँछु भन्ने त मेरो दाइले।
त्यो त भन्ने हो, न्युको चाहिँ मरेर म बाक्समा प्याक भएर आउँछु।
त्यति भन्नु मात्रै पाइन्छ।
प्याक भएर आइस् भने त म के त आफ्नो गर्ने कर्तव्य त गर्नु पर्यो, जे भए पनि बुढो हो।
अनि
मरेर आएपछि बाक्समा प्याक भएर आएपछि मैले गर्नु पर्यो।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
के हो यो तारो? हुँ? यो को? यो को हो? यो को? हुँ? भनिहाल्दै छिटो।
बुढो हो।
तेरो बुढो यो? बुढो अरे?
मलाई हात नहाल्नु, म सबै कुरा भन्छु।
भन्नु त लु।
तपाईँको दाइले नै गरेर मैले यो सब गरेको।
मेरो दाइले के गर्दै तँलाई?
तपाईँको दाइले नै गरेको भन्ने यो सब गरेको।
मेरो दाइले के गर्दै तँलाई भन् त? दाइ विदेश गएको छ, तँलाई यहाँ राखेर तँ चाहिँ दुनियाँहरू सुताएर बस्ने त दुनियाँसँग? हँ? तेरो चट्टी कालो के हो भन् त? भन् छिटो। तेरो चट्टी कालो के हो? यो भन् भन्दैछु नि।
यही हो भने त दाइसँग फोन लगाउनु, अहिले कुरा गरिदिन्छु। दाइले जस्तो भन्यो म त्यसै गरे हो।
छिटो। के गर्यो दाइले, के भन्थ्यो? हुँ?
उसँग फोटो खिचेको, एउटा फोटोको न्युमा त्यो गरेको, त्यही भएर मैले यो सब गरे हो।
दाइले त्यो मात्रै उयो पठाएको होइन क्या, धेरै चिजहरू पठाएको छ।
पठाएको छ भने देखाउँदा हुन्छ, ल हुन्छ।
किन त्यसो गरिस् त भन्दा?
म सिधा दाइले
उहाँ गाउँमा पनि त्यसै गरेर तैँले छोडे, उहाँ उयो पुलिस चौकी सौकी गरेर त आएको होस् यता होइन? पुलिसले आफ्नो आफ्नो उयो छ भनेर छुट उयो गरेर लिएको
त्यति बेला के प्रमाण भेटाउनु भयो?
गरेको प्रमाण भेटाएको त सँगै त्यहीँ भेटाएको त।
प्रमाण सुतेको भेटाएको थियो?
सँगै त्यहाँनिर बहिनीले भनेको सँगै सँगै त्यहाँनिर भेटाए होला नि त नि, त्यही भएर त बहिनीले भनेको।
सँगै मेरो घरमा आएर सुतेको प्रमाण भेटाउनु पर्यो नि त पहिले कुरो। त्यसो भए किन त्यति बेला जिम्मा लाउन सकेन त?
जिम्मा त अनि तैँ आफै जान्छु कि जान्छु भनेको थियो, जिम्मा कसले लगाएको?
त्यो त म जान्छु, म यससँग सुतिसकेको छु भन्दा नि प्रमाण नभेटेर जिम्मा नलाएको नि त।
कसले लगाएको जिम्मा कसैले लगाएको थिएन नि त तँलाई।
जिम्मा नलाएको हो नि त त्यति बेला।
अनि अहिले चाहिँ यो के हालेको रहेछ अहिले?
अब बढी कुरा किन गर्ने त? अहिले त गरेकै हो, गरेकै हो, म सिधा भन्छु गरेकै हो मैले। एउटा फोटोको उसमा मलाई यस्तो गरेको, त्यही भएर मैले गरेको।
किन गरिस्? ए अँगालो मारी मारी एकदम त्यो होली खेली खेली राम्रो उयो
होली खेलेको फोटोले गर्दाखेरि त्यस पछाडिदेखि मैले गरेको।
अनि बुढा हुँदा हुँदै किन त्यसो गरिस् त लु भन् त?
त्यसले मलाई मेरो बेइज्जत गरेपछि मैले गरेको।
कसरी बेइज्जत गर्यो?
मेरो एउटा फोटोको बारेमा कति थोक गरेँ, त्यही भएर मैले गरेँ।
मेरो दाइले त्यसो गरेको छ त तँलाई? हँ?
एउटा फोटो खिच्न हुँदैन त।
को हो र फोटो खिचिस् त?
होली खेल्दाखेरि फोटो खिचेको, त्यो सुतेको चुम्मा चाटी गरेको फोटो खिचेको थिएन नि।
छैन नि आमै, टिकटक खालखालको छ त।
हो, त्यस पछाडिदेखि गरेको।
टिकटक त खालखालको छ त नि।
त्यस पछाडिदेखि गरेको। अब गर्नुहुन्छ के? अब मैले गरिसकेँ, सकियो। अब गर्नुहुन्छ कि अब?
गर्नुहुन्छ?
के गर्नुहुन्छ?
गर्नुहुन्छ, के के गर्छु गर्छु नि थाहा छ?
ल गरेर देखाउनु।
तँलाई के के गर्छु
जे गरे पनि म तपाईँको दाइसँग फर्किनेवाला होइन। अब मेरो बेइज्जत गरे, मलाई गरे, दुनियाँ गरे।
बेइज्जत त तँलाई कति गर्छु गर्छु। बेइज्जत बेइज्जत त तँलाई कति गर्छु गर्छु।
ए हुन्छ, गर्दा हुन्छ। त्यो बेलै गरे हो, गर्दा हुन्छ।
तँलाई बेइज्जत त।
गर्दा हुन्छ।
बेइज्जत त तँलाई कति गर्छु गर्छु।
हात नलगा भन्दैछु फेरि, हात नलगा।
लाउँछु मसले मेरो भाइलाई उयो गरी, दाइलाई उयो गरिस् कि?
भयो भयो, हात नलगा।
कति कति गर्छु गर्छु। किन गर्दिनँ?
किन हाल्छस् हात?
मेरो दाइले कति दुःख गरेको छ तेरो लागि भनेर।
इ मान्छे सुखा।
छुटाउनु न, भयो भयो,
हुन्छ, मैले हाल्नु हुँदैन भन्दा।
दाइ छुटाउनु न।
कुरै गरेको, राम्रो तिमीहरूलाई मिलाउनु खोजेको, कति मिलाउनु खोजेको हेर्दैन।
भएको कुरा गर, भएको कुरा। यी मिल्दिनँ, नमिलेरै हो। तेरो दाइ यहाँ आएर पनि 6 महिना त बाजेर हिँडेको मान्छे हो, बुझिस्?
बस त नि तँलाई नै भन्नु, त्यत्रो उयो गर्दा नि उयो गरेको थियो क्या, राम्रो गरेको थियो मेरो दाइले, थाहा छ?
कसैको जबरजस्ती चल्दैन, कसैको जबरजस्ती चल्दैन, कसैको जबरजस्ती
गरेको थियो।
डबल चाहियो नि त
चल्दैन, बुझिस्?
तै मातेर एकदम हिँडेको होस् न
हो, केटाहरू।
कति दुःख दियो मलाई थाहा छ, मलाई थाहा छ, बुझिस्?
चिलाएर, थाहा छ कि छैन?
तेरो दाइलाई ल्याएर उभियो, तेरो दाइको अगाडि बोलिरहेको छु भने मलाई थाहा छ, थाहा छ कति थोक गरेको थिइस्।
बोलेर त होला त। मसाले दुनियाँ नागा लिएर सुताएर बस्ने त, इस
नागा होइन, मेरो बुढो, बुढो
दुनियाँ नागा लिएर सुताएर बस्ने,
तिमी बुढो चाहिँ नभन है, तिमीले अस्ति नै भिनाजु भने हो कि होइन?
हो।
भिनाजु भनेर बुढो हुन्छ त?
यस्तो रोटीको भेनाजु हुन्छ।
हो मैले भनेको हो।
मैले तिमीले भिनाजु भनेर राखेँ है। यदि मेरो खुबीमा हो भने तिमीलाई मैले पड्काउँथ्यो, तिमीले भिनाजु भनेर म त चुप लाएर बसेँ होला।
यता आऊ न, यता आऊ न।
लासरमा लबस्ता लासरमा नभएकोलाई नि
यो बच्चाको अनुहार पनि मैले उस्तै देखेर मैले भिनाजु नै रहेछ भने पाप बोल्नु त भएन, मैले मिल्छ भन्न मिल्छ मिल्छ।
होइन, त्यति बेलासम्म राम्रै हो दिदी। त जब यो दाइको बुढीहरू आउनुभयो नि एक दिन, हो मान्नुपर्छ, तपाईँले देउता घरबेटी हुनुहुन्छ, तपाईँ जति घरबेटी पाउँदैन हो, मान्छु म दिदी।
तर यति गर्दा मैले त चुप लाएर बसेँ हेर हरेक कुरामा होइन, हो कि होइन? मैले त्यति गर्दा पनि तिमीलाई यस्तो गरेर राखेँ है, तिमीले त्यस्तो भन्दा पनि मैले अझ हो नै रहेछ भन्ने भयो कि। तिमीले यस्तो भ्रममा पार्नु हुन्छ त?
कहिले सुनेको थिएँ त्यस्तो नराम्रो भन्नु भएन।
तिम्रो त कोही उसको सुहानी छ, तिमीले कोही भन्न मिल्छ त है?
दुनियाँलाई हेर त थुतु गरिरहेछ क्या, दुनियाँले थुतु गरिरहेछ,
मिल्छ त लु भन त।
होइन, यिनीहरूको अगाडि त मैले भन्छु, मेरो यहाँ सुन्नु दिदी, मेरो बुढोले बेइज्जत गरेको भएर हो मैले हो
त्यो त्यसरी नबोला के तिमीले पनि।
थुतु गरिरहेछ।
बुढो मानेको हो।
यी बेजत गर्छ
अनि अर्काको
एउटा
मेरो दाइ।
बुढो बुढो माने सुहानी मरे पनि पाउँछ, दुनियाँ दिवाना सुहानी पहिला हिँडे पनि पाउँछ।
त्यस्तो सोझो दाइलाई नि तैँले थुकिस् कि ठिक छ, तर नि यो छ नि, यो दुई दिनको लागि ए गरेर चाट्ने मात्रै हो
तिमीले अर्काको ताक्ने हो त, अर्काको कोही ताक्ने हो त? तिमीले अरू त पाएनौ त? तिमी छोडेर
ए त्यो
क्या, थाहा छ?
तिमीले आफू मेहनत गरेर खान
दिदी मैले
थाहा छ? दुई दिनको लागि
सक्दैनौ।
हाराहारी कुरा नगर,
कोहीले हेला गरेछ त मेहनत गरेर खान सक्नु पर्दैन त।
चाट्ने मात्रै हो, थाहा छ?
तिमीलाई मैले कुनै दिन जाऊ भनी त मिठो चोखो पाकेको यो सिरानदेखि पुच्छरसम्म बाँडेर खाने मान्छे म अहिलेसम्म कसैलाई नराम्रो गरेछ?
भनेको छैन। हो मान्छु दिदी।
दुनियाँसँग नाचेर पल्केको छ नि त, त्यही भएर
तिमीले त्यस्तो देखाउँदा तिम्रो पनि कुरा
तपाईँले यहाँ सुन्नु है, तपाईँले त्यो एक दिनदेखि पनि मेरो घरमा दुई तिनजना नचिनेको
दुनियाँसँग नाचेर पल्किनु पाएको
अलिक कुनाको उता उता आऊ न, उता उता।
मान्छे आएको देख्नुभयो नि, केटी मान्छेहरू हो।
नाचेर पल्किन खानु पाएको।
त्यो दिनदेखि चाहिँ मैले मन मारेको हेर्नु दिदी, तपाईँ पनि सुन्नुहुन्थ्यो होला।
तिमीले पनि त भन्नु पर्छ नि, तिम्रो पहिला म सम्झाउनु सक्दैन थिएँ। यहाँबाट तिम्रो पहिला त त्यत्रो गरेर यहाँ कोठा खोजेर त्यो देउता जस्तो बोल्न नसक्ने मूर्ति जस्तो तिम्रो कोही त चुप लाएर यसो
ए ए मूर्ति जस्तो भित्र थाहा हुन्छ
त्यही त मेरो दाइ सोझो
गरी बस्ने। ल मैले
थाहा हुन्छ।
भएर यसले हेपेको क्या, मेरो दाइ
तिम्रो कुरा यहाँ सुन,
ए तेरो दाइ सोझो
सोझो भएर यो राँडीले हेपेको,
तिमीहरू नभन के भने तिम्रो बुढा त
मलाई थाहा छ, मलाई थाहा छ,
यसले हेपेको,
होइन मसँग
बुझिस्?
मेरो दाइ सोझो भएर यसले हेपेको।
राम्रोसँग नबोलिकन गयो, मैले उसलाई देउतै मान्छु। सोझो एक वचन मेरो ढोकाबाट नछिरिकन त्यो केटो मैले दिएँ, कुनै खानेकुरा दिएँ होला, तर यहाँ बसेर खायो त्यो मान्छे। त्यस्तो जस्तो मान्छे त यो कोठामा अर्को पनि दुईटा बच्चाहरू बसे, तर केटा मान्छे बसेर त्यस्तो राम्रो सोझो त कोही पनि पाउँदैन। त्यसरी नभन। परदेश गएको किन सुहानी छोराछोरीको लागि कमाउन होइन?
होइन होइन होइन, त्यो भोग्नेलाई थाहा हुन्छ दिदी।
तिमीले दुःख सेयर गर्न सक्थ्यौ नि त। म त आमा जस्तो हो जस्तै होइन, उमेरले सानो ठुलो होला तर होइन, तर किनभने म आमा जस्तो बनेर सिरानदेखि पुच्छारसम्म सोद्धा पनि हुन्छ, सबैलाई सोद्धा नि हुन्छ म कसरी बसेको छु भनेर।
तपाईँले हरेक कुरा सुन्नु, तपाईँले कुरा चाहिँ मैले सेयर नगरे हो।
तर तिमीले सेयर गर्नु छ नि, मेरो बुढोले यस्तो गरेर दिदी मलाई हेल्प गर्नु पर्यो भने भए म तिम्रो बुढा सम्झाउन सक्दैन थियो होला, सम्झाउन सक्दैन थियो।
होइन, मैले हारिसकेको दिदी, उनीहरूको घरपट्टिकोले मलाई भनिरहेको
यो हरकत तिमीले गर्नु पर्दैन थियो, किनभने
जित्दा त जित सिकायो नि त, जितेर
3 वर्ष भयो, मैले 3 वर्ष भयो क्या मैले छोडेको।
मेरो घरको पनि बेइज्जत भयो यहाँ। मेरो त फ्यामिली कहाँदेखि कहाँसम्म कति छ भने मलाई थाहा छ होइन, कति बेइज्जत हुन्छ तिमीले गर्दाखेरि।
गतिले बसेको छ नि त, बेजो त भइहाल्छ नि।
यति चाहिँ तिमीले दिमागमा राख कि होइन, यस्तो घरबेटीको मैले बेइज्जत गरेँ भनेर तिमीले दिमागमा पनि राख। कोही भनेको कुरा होइन, जन्मै जोडी कसैले पनि ल्याएको हुँदैन, तर आफूले धैर्यता गर्न सिक्नुपर्छ।
तपाईँलाई चाहिँ पक्का छ,
म पनि सङ्घर्ष गरेर यो ठाउँमा आएको मान्छे, म झुपडीमा बसेको मान्छे, यहाँ आइपुगेको मान्छे, तर म कहिले पनि भुल्दिनँ कि आफ्नो म कहाँबाट कहाँ आइपुगेँ भनेर भुल्नु हुँदैन। हेर, पहिला तिमीले अस्वीकार गर्नु तिमी गलत हो, बुझ्यौ?
म त सिधै अस्ति किनभने मैले 3 वर्ष अगाडिदेखि यसको घरबाट निस्क्या हो है, घर निस्केको।
यति कुरा तिमी बुझ। यदि तिमी बुझ्ने मान्छे हो भने मसँग सेयर गर्न सक्छौ। यो सिरानदेखि पुच्छरसम्मको मान्छेले मलाई कस्तो मान्छ ल
तँ गतिले भएर निक्लिँदिनस् छ,
त्यति
बोलाऊ।
मूल घरबाट छुट्याएर दाइले अन्तै पनि राख्दै थियो घरमा
बेला गतिलो बना नि त, गतिलो बना न, गतिलो बना न।
बुढी मान्छेले मलाई आमा जस्तो मान्छ, उमेरले सानो भए पनि।
नमिलेर हो कि भनेर छुट्याएर मेरो दाइले राखेर विदेश गएको।
होइन, जति नै भन् त्यति नै भन्छ, जति नै भन्।
त कामीसँग लागेर सुतेर अनि यो हालत भएको हो क्या, यो हालत भएको।
त्यति बेला किन जिम्मा लगाइनस् त? त्यति बेला किन जिम्मा लगाइनस् त? त्यति बेला किन जिम्मा लगाइनस् त?
जिम्मा लाउने त जान्छु कि जान्छु भनिदिएको, जा भन्दै त नि, जा भन्दै त नि,
मैले जान्छु, म योसँग सुतेको, मलाई प्रमाण जुटाउनु जिम्मा लगा भनेको प्रमाण जुटाउन नसकेर मैले छोड्या हो।
है सकेन, ठिक छ, तिमीले मान्यौ, तर गल्ती गर्यौ, पटक पटक गल्तीमा तिम्रो त प्रमाण अहिले त झुटो भएन नि त।
जा भनेको
अहिले त सिधा मैले भनेर गरेको छु, म्यासेजहरू हेर्दा हुन्छ।
त्यतिखेर नि तिमीले हामीलाई किन भनिनौ त? तिमीले किन भनिनौ त? हामीलाई भन्यौ, तिमीले के भन्यौ?
सबैले सुनाउन जरुरी ठानिनँ दिदी मैले, हेर्नु
भिनाजु भन्यौ। यो कहाँको मलाई जम्मै थाहा छ, यो डिटेल थाहा छ, यो फुच्चे होइन कहाँ भने तिमीले भिनाजु भन्यौ होला, मैले सोचेँ।
भिनाजुलाई नि काहीँ नभए
हो, उसको दिदी मेरो दिदी हो।
तिम्रो छोरो र यो बच्चा मैले उस्तै देखेर मैले सोचेँ कि गलत बुझ्नु हुँदैन, गलत बुझ्नु हुँदैन, किनभने अब सही मान्छेले पनि गलत बुझेर हुन्छ, त्यस्तो भन्नु हुँदैन भन्ने पुगेर अहिले यिनीहरूले यत्रो गर्दाखेरि मेरो बेइज्जत भयो कि भएन? यहाँ लाज हुँदैन मलाई? यत्रो यो सिरानदेखि पुच्छरसम्म बस्ने म बोलाउँ, तिनीहरूलाई बोलाउँ, ए घरमा बस्नेलाई बोलाउँ म कस्तो भनेर अहिलेसम्म म नराम्रो हुन्छ।
थाहा छ, थाहा छ दिदी, तपाईँ यत्रो 6 महिना बसेँ म तपाईँलाई राम्रो चिनेको छु, हेर्नु तपाईँलाई नराम्रो
अनि हो 6 महिना होइन वर्ष दिन भयो बाबु, वर्ष दिन भयो तिम्रो बसेको होइन।
आफ्नो छोरो चाहिँ कहाँ लगेर राखेर यो कसको पिसा त्यहाँ सुताएको
यत्रो जेल बसेको मान्छे तिमीले सेयर गरेनौ, मेरो बुढाले यस्तो गरेर दुःख दियो पीडा दियो भन्दाखेरि तिमीले सडक भने भए म फोन गरेर थर्काउँथेँ नि, पैसा
होइन
बच्चा कस्तो हो?
पठाए हेर आफ्नो घर परिवार हेर।
होइन, मलाई उसले बेइज्जत गरेपछि हो क्या म।
तिमीले के भन्यौ? म विदेश जान लागे, भन्यो। मैले त्यही पनि विदेश जान लागेँ, बच्चा नपठा, मलाई कस्तो पिर लाग्यो। त्यो बच्चा मलाई आँखाबाट आँसु झऱ्यो, यहाँ खेलिरहेको बच्चा है, सरर गयो। गइसकेपछि छोरो खोइ, छोरो खोइ भने मैले होइन, छोरो त गइसकेछ। अनि फुरुर आयो है, 100 रुपियाँ पैसा हातमा राखिदिएँ। म त बच्चा, म गाली पनि गर्छु, माया पनि गर्छु, मेरो बानी कस्तो छ दुनियाँलाई थाहा छ। मेरो मुख छुचो छ, गाली पनि गर्छु माया पनि गर्छु, मेरो बानी नै यस्तै हो। गाली गरी अनि गयो बच्चा, नरमाइलो लाग्यो। अब उसले त वहीँ पढाउनु रहेछ भने मैले यो सोचेँ कि अब होला भने, अब तिम्रो यतिसम्म खेल रहेछ भने चाहिँ मलाई थाहा थिएन कि तिमी यहाँसम्मको रहेछौ कि। तर तिमीले भन्नु पर्दैन, तिम्रो पहिले हेला गरे भए त भन्नु पर्दैन।
होइन, मैले कसरी सुनाउने, किनभने म घरबाट हेला भएर निस्केको 3 वर्ष भयो हेर्नु दिदी।
हेला गर्ने साह्रै खाने दिएको थिएन यिनीहरूलाई, खाने दिएको थिएन।
तिमीले भन्नु पर्थ्यो नि त, ल तिम्रो कोहीको अगाडि राखेर कुरा गरेर यहाँ बस्ने, यहाँ हात काट्ने ट्यापेहरू चुटेर पठाउन सक्ने हिम्मत भएको मान्छे म एउटा आइमाई आइमाई मान्छे म परेको मेरो कोही बल्ल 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 6 महिना वर्ष दिनमा आउने, 1-1.5 महिना बस्नुहुन्छ जानुहुन्छ।
होइन, तपाईँले त्यो मेरो यहाँ बुढो यहाँ आउँदा भन्नुभएको थियो मलाई थाहा थियो।
म एउटा आइमाईले यो व्यवहार कसरी धानी होला, कहाँबाट कहाँ आइपुगेछु? तिमीलाई मैले कहानी सुनाइनँ? म पनि दुःख दुःख गरेर यो ठाउँमा।
सुनाउनु भएको छ,
तर साथ सपोर्ट भनेको स्वास्नीबाट भन भने लोग्नेले लाइफ कहिले पनि उँभो लाग्दै लाग्दैन।
यसले उभे लाग्नु दिएको छैन, सकिहाल्यो।
स्वास्नीबाट हुने हो लाइफ, उयो कान काटेर फालिदिन्छु म।
लाग्दैन, लाग्दैन, लाग्दैन।
उभे लाग्नु दिएन मेरो दाइलाई, उभे लाग्नु दिएन।
आफ्नो लोग्नेले गल्ती गरेछ भने ढाकछोप गर्नुपर्छ। यति तिमीले जानिरह, तिमी बिग्रे पनि नासे पनि, तिमी यो सारा संसार जहाँ पनि तिमी जाऊ होइन, तिमीले तिम्रो बुढालाई तिमीले सपोर्ट गरिनौ भने कुनै बुढाले पनि स्वीकारेछ भने तिमीले मेरो नाम ल्याऊ सम्झ्यौ के।
त्यति गरेको मैले चारजना छोरा मध्येमा त्यसलाई मैले लडेर भए पनि घर बनाएर उभ्याएर राखेको छु क्या मैले त्यति गरेको छु। अरू नभएर बाहिर हिँडिरहेको छ, बाहिरै
हरेक कुराको गल्तीमा आफ्नो लोग्नेको गल्तीमा त स्वास्नीले ढाक्नै पर्छ, अनि मात्र उँभो लाग्छ, नत्र भने कहिल्यै उँभो लाग्दैन।
एक दिन धाइन्छ, दुई दिन धाइन्छ, त्यहाँबाट सकिँदैन कि दिदी।
होइन, बमब्लास्ट गर्नु छ त आफ्नो परिवार राख्ने, फ्यामिली राख्ने।
मैले अति भएर गरेको,
मलाई यस्तो भयो, तिम्रो माइती होला, मावली होला, तिम्रो दाजुभाइ आफन्त होला, राख्न सकिँदैन, कुरा गर्न सकिँदैन।
सबैसँग गरिसकेर मैले हार खाएर गरेँ हो।
सङ्घर्ष गर्न सिक्नुपर्छ के। मान्छेसँग अँगालो हालेर दुनियाँ गरेर मान्छे बटुलै हिँडेर तिमीलाई कसैले पनि राम्रो मान्दैन के, मान्छ?
मैले त अहिले त पुरै हार खाएर गरेँ हो दिदी, मैले गल्ती नगरेको भन्दिनँ, गल्ती गरेको हो।
त्यस्तोसम्म तिमी भएर मलाई किन भनिनौ त्यो भन नि त।
मैले सुनाउनु मैले चाहँदै चाहँदैन क्या अरूलाई।
त्यो यस्तो गरे हो, तिमीलाई अलिकति शरम हुँदैन? यो मनदेखि यस्तो छातीमा हात राखेर सोच त, म कहाँ पुगेँ भनेर तिमीलाई के लाग्छ ल सोच त एकचोटि।
मलाई अलिक यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ दाइको दिदी हुनुहुन्थ्यो नि, फ्यामिली दिदी आउनुहुन्थ्यो नि, हो दिदीलाई म कुरा सेयर जब त्यो दिदीले पनि बुझ्नु भयो, त्यहाँदेखि मैले छोडेको, मैले कसैले केही गर्न छोडेको।
अनि तिमीलाई त उसको बुढीले पनि ऊ गरेको रे त, पहिला पनि स्वीकारेर सम्झाएर राखेको रे त नि।
यहाँ कति थोक भनेर गएको मान्छे
अनि
सम्झाएर राखेको हो, सम्झिनु पर्यो नि।
मैले मान्छे पठाएर ल्याएपछि दुनियाँ मान्छे मलाई चित्त नबुझेको कुरा त बुढोले मसँग गर्ने हो नि त, बाहिरको दुनियाँ आइमाईसँग गर्ने होइन नि त।
त्यो गर्न हुन्छ? तिमीले त्यो गर्न हुन्छ? त्यो तिम्रो बुढालाई सम्झाउने, राम्रो गर्ने नगर्ने भने तिम्रो ठाउँको कुरा हो।
हो त्यो कारणले गर्दा हो कि
केही सिप लागेन भने अनि मान्छे जुटाएर अनि राखेर अनि कुरा गर्ने हो क्या तिमीले?
तपाईँको आफ्नै बच्चा चाहिँ खोइ
तिमी आफ्नो
गरेर दिदी
त अनि?
खुसीले भने उसको बच्चा छैन नि, ऊ त्यो भाइको बच्चा हो त्यो।
उहाँको रहेछ।
ए, तपाईँको आफ्नै बच्चा चाहिँ छैन?
मेरो आफ्नै बच्चा बुढोले छुटाएर लैसकेको, उता उता लान आँटेको थियो इन्डिया, मैले नदिएर माइतीमा ल्याएर राखेको छ।
तैँले त अनि घाँटी न्याकेर मार्छु भनेको थिएछ त नि, घाँटी न्याकेर भनेर भनेको भनेको थिएछ त दाइलाई।
प्रमाण छ, प्रमाण छ, रिस उठेको बच्चाले कुट्छु मार्छु भनिन्छ, प्रमाण छ भने अहिले जुटाउनु ल,
त मोर माथिबाट झुन्डेर मोर झरेर मोर तँलाई पशुपतिमा डराउँछु भन्थिस त मेरो दाइले।
जुटाउनुहुन्छ भने भनिन्छु ल। त्यो त भन्यो न्युको चाहिँ मरेर म बाक्समा प्याक भएर आउँछु।
त्यति जति भन्नु मात्रै पाइन्छ।
अब प्याक भएर आइस् भने त म के त आफ्नो गर्ने कर्तव्य त गर्नु पर्यो, जे भए पनि बुढो हो।
अनि तेरो छोरा लान्छ र लैजा, नभए झुन्डाएर मारिदिन्छु भन्थिस त नि।
मरेर आएपछि बाक्समा प्याक भएर आएपछि मैले गर्नुपर्ने काज के भनेको हो, भनेको।
तिमी यस्तो कठोर किन बन्यौ क्या?
झुन्डाएर मार्छु भने आफ्नो बच्चा झुन्डाएर मार्नु
मलाई अचम्म लाग्छ क्या।
कठोर बनेको दिदी
सक्छस्?
तिम्रो बच्चा तिम्रो बुढाको माया लाग्दैन, तिमीलाई यस्तो कठोर बन्छ आइमै भएर ढुङ्गा।
मैले गर्दा त्यसैले कठोर बनाएको हो क्या। मलाई म कति रोएँ, कति रोएँ,
अब तिम्रो लाइफ के हुन्छ तिमीले सोचेको छ?
गु हुन्छ यसको लागि।
होस् जेसुकै होस्, मलाई मेरो लाइफको मलाई चिन्ता छैन दिदी, सबैलाई भन्छ मेरो लाइफको मलाई चिन्ता छैन, होस् गरोस्।
लाइफ पनि सोच्नुपर्छ के, सधैँ यत्तिकै हुँदैन के। कतिले घृणा गर्छ थाहा छ तिमीले यो सोचेको छ? तिमीले सोच्नु पर्ने त 100 चोटि।
जब कि मैले आफ्नो बुढो भगवान मानेकोले त मलाई इज्जत गर्दैन भने मैले दुनियाँले मलाई गरोस्, मलाई पर्व छैन दिदी।
मान्छेले नि एकचोटि गलत गर्नु छ भने 100 चोटि सोच्नुपर्छ, 100 चोटि। किनभने म कहाँ पुग्दैछु, मैले के गर्दैछु भनेर सोच्नु पर्यो क्या।
हो मैले आफ्नो बुढोलाई श्रीमान मभन्दा डबल उमेरको बुढोलाई मैले एउटा भगवान ठानेको मान्छेले त मेरो इज्जत गर्दैन भने मलाई अरूले गरोस् भन्ने मलाई छैन दिदी।
मान्छे बन्नको लागि चाहिँ एउटा गल्तीलाई 100 चोटि सोच्न बाध्य हुनुपर्छ, बुझ्यौ?
हेर्नु त्यतिसम्म मन टुटेको मान्छे हो म।
यो त तिम्रो बुढालाई नि मैले सम्झाएर पठाएँ, भाइ तिमी मलेसिया जान लागेको छौ, तिमी फर्केर, मैले भने नि यसरी जान लागेको तिमी फर्केर आउँछौ कि आउँदैन, मैले यो पनि सम्झाएँ तिम्रो बुढालाई।
मैले हो दिदी मान्छु, आउनै दिनै भन्यो।
त्यो त सोझो मूर्ति होइन दिदी, त्यस्तो होइन गरेर यत्तिकै त्यसले दोहोरो जवाब गरेर नि त्यो बच्चाले।
त्यो भन्दा मैले जब जान्दिनँ त्यसले त्यो मान्छे त्यस्तै छ, तर यति
उमेरले मभन्दा दाइ रहेछ, मैले सोद्धाखेरि म उसलाई भाइ नै भन्छु, तिम्रो नाताले गर्दा मैले भाइ नै भने हो होइन। त्यति गर्दा पनि तिमीलाई के पुगेन, के पुगेन त्यो मसँग भने भए हुन्थ्यो।
हो त्यस्तो हो। तर म अगाडि हो, अगाडि हो म
सोध श्रीरामदेखि पुछन्, मेरो माथिबाट सिलिन्डर तानेर लान्छन्, ग्यास चुलोमा यहाँ ल्याएर कुकर बसाल्न आउँछन्, खाऊ भन्छु म। खाने बेलामा यो पुरै मैले ल काहीँ छैन भने पनि 6 महिना वर्ष दिन पनि कुरेर पैसा लिन्छु।
हो त्यो त हो।
तर तिमीले चाहिँ मलाई अहिलेसम्म भाडा नदिएर पनि होइन, त्यो रिस पनि होइन, तर तिमीले गरेको गल्तीमा मलाई एकदम नराम्रो लागेको छ कि त्यतिसम्म हुनु हुँदैन के,
त्यसको लागि तपाईँलाई त मैले उनी गरेको हुन्छ, तपाईँले मानिस काठमाडौँमा तपाईँ यस्तो घरबेटी भेटिँदैन हेर्नु नभेटी, म धेरै ठाउँ बसेँ, तपाईँ यस्तो घरबेटी भेटेको छैन मैले।
त्यतिसम्म गर्नु हुँदैन कि। म त गाउँमा दुःख सङ्घर्ष गरेर यहाँ आएको मान्छे हो, म त गाउँकै सम्झिन्छु, कहिले पनि म सुख सम्झिनँ, जहिले पनि मैले गरेको दुःखै सम्झिन्छु कि। त्यो सोच्नुपर्छ। तिमीले गरेको गल्तीले सारा दुनियाँले तिमीलाई यति थुक्छ कि यति नराम्रो भन्छ कि होइन? तिम्रो लाइफ के हुन्छ त्यो पनि सोच के मनमा यस्तो छातीमा हात
मैले आफूभन्दा डबल उमेरको बुढोलाई देउता मानेर उसलाई सम्झेर बसेको थिएँ।
त्यतिखेर नै मागेर
एउटा फोटोको लागि बेइज्जत गर्छ भनेदेखि
मागेर बे गरेको नि, मजाले नै मन चाहँदैन छैन, गर्दिनँ भन्छ।
मागेर हामी त बरु होइन मेरो जिन्दगी त्याग्न सक्दैन, लोग्ने त्याग्न सक्दैन, त्यस्तो मन हुनुपर्छ, कठोर मन हुनुपर्छ।
सक्दिनँ थिइस् त्यतिखेर।
आइमाईको भने घर बन्नलाई, जिन्दगी बन्नलाई। म झुपडीमा भित्रेको मान्छे, म यहाँ आइपुगेँ।
त्यतिखेर
पहिले पनि त्यो भुल्नु त्यो सोच्नु पर्छ तिमीले, त्यो सोच्नुपर्छ।
छुट्टै छुटेर घरमा नै गरेर
अहिले यो हरकत गर्दा तिमीलाई दुनियाँले के भन्छ? ताली बजाउँछ, राम्रो गर्छ त तिमीलाई गर्दैन नि।
अलिकति समाजको परिवारको अलिकति डर लाग्दैन तपाईँलाई?
उसले गरेदेखि मैले मान्नु छोडेको, मैले डरै नमानेको। अब अर्को लिएर हिँडेको, एउटा फोटोको लागि मैले बेइज्जत गरेको।
उसले अर्को लिएर हिँडेको थियो, तपाईँले
सोझोलाई चाहिँ दोब्रियाएको क्या, सोझोलाई दोब्रियाएको।
तपाईँले श्रीमानले गल्ती गरेको भए कानुनी निकायहरू थियो, कानुनी प्रक्रियाहरू थियो, अहिले तपाईँको यो राम्रो भयो त?
उसको खुसीको लागि छोडिदियो।
सोझोलाई दोब्रियाएको हो केही
मलाई नसम्झाउनु यो दाइहरूले पहिले पनि सम्झाएको हो किन भन्नु नि दाइहरूले राम्रै सम्झाउनु भएको मलाई।
तपाईँहरू बुढाबुढीको सम्बन्ध विच्छेद त भएन होला नि?
सम्बन्ध विच्छेद भएको छैन।
अनि तपाईँ अब यसरी भएर तपाईँलाई त हेर्नु त मुद्दा लाग्छ त।
लाग्यो भने म जे पर्छ त्यही भोग्न तयार।
त्यति सानो बच्चा छ, आफ्नो बच्चाको नि तपाईँलाई अलिकति माया लाग्दैन?
मेरो बच्चा छुटाउने कुरो हो नि त, मैले छोडेको होइन बच्चालाई, मैले यहीँ राख्छु। मलाई बच्चा जब मलाई बच्चादेखि
बुढोलाई त झापडै झापड त्यो नानीलाई हानेर झुन्ड्याएर मार्छु तेरो नानी भनेपछि लगेर माइत
विदेशमा भएको बच्चालाई चाहिँ के अरे
यहाँको नानीलाई, तेरो नानीलाई,
बच्चालाई कहिले काहीँ त एक दुई झापड
देखाउँदैछ अरे।
अनि यो बाबुको आमा चाहिँ कहाँ हुनुहुन्छ त?
बाहिर छ उसको मम्मी।
अनि तपाईँ आमा चाहिँ उहाँको बाहिर हुनुहुन्छ, अनि तपाईँ त्यसरी बस्न मिल्यो?
सल्लाहले बस्या हो।
कसरी सल्लाहले बस्नु?
ऊ बाबुको आमासँग
ऊ आमाको उहाँको आमा छैन, अनि बच्चालाई बिचली बनाउ, उता नि बिचली यता नि बिचली।
बिचली त बाउले बनाएको, बाउले बच्चा खोस्या हो।
होइन, आज प्रमाण त तपाईँको भेट्यो नि त कति त फेरि। तपाईँले जुन आरोप लगाइरहनु भएको छ नि,
मान्छु, गलत भयो भने मान्छु र उसँग बोलेको हरेक डिटेलहरू
कानुनी प्रक्रियामा तपाईँ के जानु पर्थ्यो? आज त कति र प्रमाण त तपाईँको भेट्यो नि त फेरि, तपाईँले त बोल्ने ठाउँ छैन अब।
गल्ती गरेको महसुस गर्नु न कमसेकम।
गल्ती गरेको त आफूले महसुस गर्नु।
गल्ती गरेको
तपाईँहरू दुईजनाको कारणले, तिनजनाको कारणले बच्चा भविष्य हेर्नुहोस् त कस्तो अन्धकार छ, सोच्नु भएको छ?
हेर्नु त।
तपाईँ रमाइलोमा बच्चाको जिन्दगी खेर फाल्नुहुन्छ।
अब उसको बच्चा आमा
विदेशमा हेर्नु
त,
उनको बुवा चाहिँ बुढो विदेशमा,
अलिकति लाज लाग्दैन, अलिकति घिन हुँदैन, अलिकति मानवीयता हुँदैन? यही कुरा तपाईँको दाजुभाइमा यो घटना घट्यो, तपाईँ कसरी बोल्नुहुन्थ्यो, कसरी फेस गर्नुहुन्थ्यो, सोच्नु भएको छ?
मैले गल्ती गरेको मान्छु, तर
तपाईँको गल्तीको कारण कसरी जिन्दगी त सक्यो नि।
गल्ती एकजनाको मात्रै हुँदैन नि सर।
हो, हुँदैन।
एउटा हातले मात्रै ताली बज्छ सर भन्नु
तपाईँ एउटा आमा हो कि होइन? अनि अर्काको बच्चा स्याहारेर बस्नु भएको छ अनि आफ्नो बच्चालाई सडकमा छोडेर हिँड्न लाज लाग्दैन?
एउटै हो होइन, तर मैले छोडेको होइन, यो बच्चा मलाई खोसिएको हो।
कसरी खोसियो?
आमाबाट बच्चा खोसिन्छ त? कसरी खोसिन्छ? कानुनी रूपमा लड्न सक्दैन
तपाईँको लागि।
ए बाबा, म गौरा त लगेर तपाईँहरूसँग कुरा गर्नु, पहिले पनि बच्चा खोसेको
बच्चा खोसेको भए कानुनी उपचारमा किन?
कानुनी उपचारमा गरेर पहिले पनि 72 महिनासम्म बच्चा आमाको हकमा हुन्छ भनेर निवेदन हालेर मैले निकालेको। त्यो बेला 5 वर्षको उमेरमा बच्चा खोसिएको हो।
तपाईँ इज्जतमा बस्नु पर्यो नि त, बच्चा पाल्छु भनेर गर्वका साथ भन्नलाई तपाईँ आफ्नो घरमा जस्तो श्रीमानसँग सम्बन्ध विच्छेद भए पनि घरको अधिकारसँग तपाईँ बस्नु पर्यो नि त, आमा भएर बस्नु पर्यो नि त। तपाईँको रमाइलोको लागि बच्चा जन्माउँदै हिँड्दै गर्ने हो।
रमाइलो छ, दुःख छ,
हो, त्यही देखियो नि त तपाईँको व्यवहार त।
देख्ने चाहिँ जे देखिहाल्छ नि
तपाईँले यो अहिले जुन गरिरहनु भएको छ, आफ्नो श्रीमान विदेशमा कति दुःख गरिरहनु भएको छ होइन, यो अहिले
उसको श्रीमती
तपाईँ एकदम आनन्दमा इन्जोय गर्दै बस्नु भएको छ होइन?
आनन्द छ या इन्जोय छ त्यो भोग्नेलाई थाहा छ। हेर्नु सर,
तर तपाईँ त्यही देखियो नि त, तपाईँको श्रीमान मलेसियामा दुःख गर्ने,
उताको श्रीमती दुःख गर्ने,
अनि तपाईँको अहिले बस्नु भएको जो हुनुहुन्छ उहाँको श्रीमती विदेशमा दुःख गर्ने, अनि तपाईँहरू चाहिँ यहाँ
श्रीमती विदेशबाट आएर यहाँ अर्को बुढीसँग बस्दा पनि सोध्नु न।
त्यही त, उहाँ चाहिँ कता यता आउनुहोस्, तपाईँ पनि यता आउनुहोस्,
मुद्दा लाग्छ नि, तिमी पैसा तिमी त्यतै मुद्दा लाग्छ नि।
हो, तपाईँ त्यहाँ बस्नुहोस्।
सल्लाहले गरे हो।
तपाईँको श्रीमतीसँग सम्बन्ध विच्छेद भयो राख्न पाउनुहुन्छ तपाईँले?
सबै उसँग सबै कुरो भएर भयो नि।
कसरी त कानुन प्रक्रियामा त तपाईँको सम्बन्ध विच्छेद हुनु पर्यो नि त। अनि तपाईँ गलत हो कि होइन? तपाईँले गलत गरेको हो कि होइन?
गलत त गरेको हो, तर सबै सल्लाह भएर यस्तो कुरो।
हो, यदि सल्लाह थियो भने उहाँको परिवार अहिले खोज्दै यति राति किन आउनुहुन्छ तपाईँ घरको दैलो मध्यराति? सल्लाह भएको थियो भने जुन कुरामा
भने उहाँसँग त जहिले पनि झगडा किचकिच, जहिले तनावलाई जहिले रिस गर्ने भएको भएर
सबैका स्वास्नीहरू तपाईँले लिएर राख्नुहुन्छ।
त्यस्तो त होइन नि त।
अरू पनि खान नपाएर बसेको छ, ल्याइदिउँ भोलितिर।
त्यही भएर हो नि त।
दुःख भएका छन्, आश्रम किन बनाउनु?
तपाईँको श्रीमती हेर्नु त विदेशमा कति धेरै दुःख गरिराख्नु भएको छ, यहाँ यसरी ल्याइराख्नु भएको छ तपाईँले।
उहाँको छोरा हेर्नु त बच्चाको बिचल्ली छ, तपाईँको बच्चा च्यापिरहनु तपाईँलाई मनमा अलिकति लागेन मेरो छोरा साथमा छ उसको बिचल्ली भएको छ, कहिले लागेन तपाईँलाई?
तपाईँमा एउटा मानवीयता छैन? के काम गर्नुहुन्छ तपाईँ?
ड्राइभर गर्छु।
कहाँको गाडी चलाउनुहुन्छ?
टुरिस्ट बस चलाउँछु।
ए, घर कहाँ हो भन्नु त?
घर सिन्धुपाल्चोक हो।
ए, परिवारमा यो गरेर बसेको थाहा छ कि छैन?
थाहा छ।
थाहा छ? को कोलाई थाहा छ? अब त सबैले थाहा पाउँछन् भोलिबाट।
थाहा पाए के गर्नु? सबैले थाहा भइसक्यो, सबैले थाहा भयो के अन्त?
तपाईँले गरेको काम, तपाईँ दुईजना गरेको काम ठिक हो?
ठिक त होइन,
समाजमा राम्रो सन्देश दिन्छ होला सायद।
एकदमै राम्रो सन्देश दिन्छ।
अनि गलत हो थाहा पाई तपाईँहरू कानुन प्रक्रियामा जानु पर्यो, सम्बन्ध विच्छेद गर्नु पर्यो। राज्यले कानुन बनाइदिएको छ, कानुनलाई
सम्बन्ध विच्छेद गर्नुहोस्, बिहे गर्नुहोस्,
तपाईँहरू एकअर्कासँग माया गर्नुहुन्थ्यो, प्रेममा हुनुहुन्थ्यो भने तपाईँले तपाईँको श्रीमतीसँग किन सम्बन्ध विच्छेद गर्नु भएन? तपाईँले तपाईँको श्रीमानसँग किन सम्बन्ध?
राज्यले त्यो नियम बनाइदिएको छ।
ऊ स्वयं हुनु पर्यो नि त, उसले त्यही भनेछ।
ऊ नभए पनि हुन्छ, ऊ नभए पनि हुन्छ, उसको माताहतमा
ऊ नभए पनि हुन्छ,
त्यही भनेछ नि त, उसको कुरा मान्नु पर्यो।
तर कुनै एउटा परिवारको बिचल्ली तपाईँहरू दुईजनाको कारणले त भयो नि। जस्तो आफ्नो परिवारको बिचल्ली भयो, उहाँ तपाईँलाई
दुवै परिवारको बिचल्ली भयो,
फोन गर्नु न पुलिसलाई।
भएको छ। बिचल्ली त गराउनु भयो
किन खोजिएन? ल क्वेसन गर्छु म। 3 वर्ष किन
तपाईँलाई अहिलेसम्म तपाईँको श्रीमानले पैसा पठाउनुहुन्छ कि हुँदैन?
पठाउनु भएको छैन।
पठाउनु
2 महिना विदेशको 2 महिना पठाउनु भएको हो।
उहाँलाई कुन आधारमा पठाउने? उहाँ कि यस्तो छ त कसले पठाउँछ भन्ने, कसरी पठाउनु कुरै भएन, पठाउनलाई पनि हुनु परेन भने।
तपाईँले भन्नुभयो मलेसियामा गएर दुःख गरेर बसेको अनि तैँले मोज गरेपछि भन्नुभयो, तर उसको पैसा खाएर बस्यो भने मैले मोज गरेँ।
दुःख गर्छन् नि। यो यसरी तपाईँहरू बसेको मोज
एउटा कुरा तपाईँको कुरा के गलत छ भने श्रीमानले पैसा पठाएर मैले मोज गरेको भन्ने कुरा मात्र रहेन क्या। एउटा इमान जवानता पनि कुरा हुन्छ, सबै सम्पत्ति धनमा मात्र हिसाब हुँदैन।
इमान जवान त बुढोले गुमाउन लगाएको।
कसरी गुमायो?
जब एउटा फोटो खिच्दाखेरि मान्छेको
तपाईँ अनि बिहे गरेको मान्छे परपुरुषसँग फोटो खिच्नु स्वाभाविक कुरा हो। त्यो फोटो त तपाईँ लोग्ने खिच्दा तपाईँ के गर्नुहुन्थ्यो? कुनै महिलासँग
अलग्गै खिचेको फोटो छ, औँलाले हालेको छैन।
अनि उहाँको श्रीमती विदेशमा, उहाँको लोग्ने विदेशमा, उहाँहरू चाहिँ बस्नु भएको छ।
दुईजना यहाँ रमाइलो
रमाइलो। अनि अब परिवारले खोजी गर्दा यस्तो अवस्थामा भेटियो।
परिवारले खोज्नुभयो,
हात मिलाइदिएन।